वर्ष यतादेखि चलचित्र क्षेत्रमा काम गर्छु एज अ कलाकार र निर्माणको क्षेत्रमा पनि झन्डै 15 वर्षदेखि काम गरिरहेको छु। र डाक्टर साहबको नयाँ शक्तिमा एउटा नागरिकको हिसाबले जुन परिस्थिति अहिले देशको छ, अन्यलको स्थिति छ र यस्तो बेलामा जहिले पनि नयाँ कुराको स्वागत गर्नुपर्छ जस्तो मलाई लाग्दछ र अहिले डाक्टर साहबको नयाँ शक्तिमा यसकारण पनि म संलग्न भएको छु प्रत्यक्ष रूपमा। धन्यवाद।
भट्टराई भेट्न उहाँले बोलाएको होइन, उहाँको भिजनहरू हेरिसकेपछि मलाई लाग्यो कि यो देशमा कसैले गर्न सक्छ भने डाक्टर बाबुराम भट्टराईले गर्न सक्नुहुन्छ जस्तो लाग्यो। त्यसकारण म यो पार्टीमा समाहित भएको छु। म तपाईँहरूको हरेक प्रश्नको जवाफ म यो पार्टीमा किन लागेँ, बाबुराम भट्टराईज्यूको पछाडि किन लागेँ, सबै कुरा दिन्छु। र म सँगसँगै मेरो कलाकार साथी करिश्मा मानन्धर, अशोक शर्माजी पनि हुनुहुन्छ। यसमा हाम्रो चलचित्र क्षेत्र लगायत सम्पूर्ण कलाकार क्षेत्रलाई पनि यसले समेट्छ भन्ने मैले धेरै ठुलो आशा राखेको छु।
गर्नुपर्छ, प्रत्येक नागरिकको समृद्धिको निमित्त काम गर्नुपर्छ भन्ने सोचसँग मेरो सोच पनि मिलेको हुनाले हामी सँगै छौँ।
ट्राफिक प्रहरी प्रमुखको हैसियतले म कार्यरत रहँदा 2033 सालदेखि चाहिँ सडकको नर्म्स अतिक्रमण गरेर जुन चाहिँ भौतिक संरचना बनेको थियो र सडक साँघुरा भएका थिए, त्यो संरचनाहरूलाई भत्काएर काठमाडौँको जुन चाहिँ सडक विस्तार भयो, राजधानी जस्तो ठाउँको जुन सडक विस्तार भयो र अहिले हालैको विनाशकारी भूकम्पमा पनि त्यो विस्तारित सडकले चाहिँ जुन चाहिँ एउटा आम जनतालाई राहत प्रदान गर्यो, त्यो ठुलो अभियानमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको जुन चाहिँ एउटा इच्छा शक्ति र उहाँको जुन चाहिँ अडान थियो त्यो कारणले गर्दाखेरि त्यो सम्भव भयो। र ट्राफिक प्रहरीमै हुँदाखेरि जुन चाहिँ मापसे अभियान जुन चाहिँ हामीले मेरो कार्यकालमा सुरुवात भयो, त्यसमा पनि प्रत्यक्ष परोक्ष रूपमा डाक्टर भट्टराईको त्यहाँ चाहिँ साथ थियो। त्यसले गर्दा एउटा इच्छा शक्ति भएको मान्छे एउटा र अरू र उहाँको नारा के छ भने अहिले समानताको आधारमा देशको विकास गर्ने, विकासलाई चाहिँ केन्द्रबिन्दु बनाएर जुन चाहिँ अहिले उहाँले अगाडि बढ्नु भएको छ, त्यसमा डाक्टर साहबले तपाईँ पनि एउटा टिमको रूपमा आउनुहोस् भनेपछि म यसमा संलग्न भएको हो।
र म चाहिँ यो नयाँ शक्ति अभियानमा जुन खालको हामीले चाहिँ डाइरेक्ट र डेलिभरी डेमोक्रेसीको एउटा अभ्यास गर्ने एउटा जुन अभियान डाक्टर साहब पनि बाहिर आएर बाबुराम भट्टराई आफ्नो पार्टीबाट राजीनामा दिएर जसरी बाहिर आउनुभयो र यसले चाहिँ एउटा नयाँ राजनीतिक दलको, वैकल्पिक राजनीतिक दलको आवश्यकता छ भन्ने कुरा मैले धेरै वर्षदेखि बोल्दै आइरहेको थिएँ र म कुनै पार्टीमा संलग्न थिइनँ केही वर्षदेखि। र यो नयाँ शक्ति अभियानमा म चाहिँ फेरि सक्रिय रूपमा आफ्नो राजनीतिको टुटेको कडीलाई फेरि जोड्न चाहिँ यहाँ चाहिँ समावेश भएको छु। धन्यवाद।